यो भ्यू टावरको सेरोफेरो दुईटा डोको राखियो। सरसफाइको लागि डोकोहरू तयार भएछ। अब हामी चाहिँ गणेश मन्दिर, आज हिमाल दाई पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गरौँ। अब हामी चाहिँ गणेश मन्दिर सेरोफेरो सरसफाइ गर्दै डोकोहरू राख्दै जान्छौँ। सम्पूर्णलाई विजयदशमीको पनि शुभकामना। आज चाहिँ डोकोहरू ठाउँ ठाउँमा राख्ने काम भइरहेछ। एउटा डोको चाहिँ हामीले भ्यू टावरको नजिकै अगाडि पनि राखिदिरहेछौँ। यो भ्यू टावरको सेरोफेरो दुईटा डोको राखियो। हामी गर्छौँ हाम्रो श्रीनगर सरसफाइ अभियानको आज हामी 14औं हप्तामा प्रवेश गरेका छौँ। आज विशेष दिन पनि रहेछ, जस आज विश्व पर्यटन दिवस पनि रहेछ। विश्व पर्यटन दिवसको पनि सबैमा शुभकामना। आउँदै गरेको विजय दशमी दीपावलीको पनि शुभकामना। हामीसित जिरोमी हुनुहुन्छ, उहाँले हामीलाई 5 थान डोको दिनुभएको छ भने हामीसित भूपति सर पनि हुनुहुन्छ, उहाँले पनि 5 थान डोको दिनुभएको छ। जस्तै चाइनाबाट पनि आउनु भएको रहेछ। आज पर्यटन दिवसको दिन पनि संजोगवश मिल्यो। ल धनेश्वर सर, यसो आजको विशेष दिन।
हजुर, नमस्ते शम्भुजीलाई धेरै धेरै धन्यवाद। हामी आज यो श्रीनगर सफाइ अभियानको 14औं हप्तामा छौँ।
हजुर
हाम्रो श्रीनगर हामी सफा गर्छौँ भन्ने अभियानले केही सार्थकता पाएको छ। अहिले श्रीनगर सफा देखिएको छ। आज विश्व पर्यटन दिवस पनि हो।
हजुर
विश्व पर्यटन को एउटा नारा छ, सबैका लागि पर्यटन, पहुँचयोग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने एउटा नारा छ।
सर,
यो नारालाई सार्थक पार्नको लागि पनि हामीले यो वातावरण र पर्यटन असाध्यै एउटा सिक्काको दुईटा पाटा जस्ता पनि हुन्। हामीलाई सौभाग्य पनि के मिलेको छ भने आज चाइनाको पाहुना हुनुहुन्छ, उहाँलाई नमस्ते गर्न चाहन्छु।
ल स्वागत गरौँ उहाँहरूलाई पनि।
अनि फ्रान्सको पाहुना हुनुहुन्छ, उहाँलाई नमस्ते गर्न चाहन्छु। Happy world tourism day, happy world tourism day.
Day, happy world tourism day.
अनि एउटा भिडियो चाहिँ के गर्नु पर्यो भने श्रीनगर भने एउटा श्रीनगर सफा भयो, एउटा भिडियो चाहिँ कसले गर्छ?
ल भिडियो
श्रीनगर सफा भयो है, त्यति मात्रै भयो हामी हात
So we are going to say Srinagar सफा भयो. It means we are cleaning.
We are this campaign is
Srinagar is clean now, and we have to hands up like this all together.
yeah Srinagar सफा भयो।
Okay?
Yeah, 1 2 3 1 2 3
भयो?
श्रीनगर सफा भयो, श्रीनगर सफा भयो।
श्रीनगर सफा भयो। One मोर, श्रीनगर सफा भयो। गुड।
ल ओके गर।
आज चाहिँ यो हाम्रो टावरको छेउमा
फेरि आर्ट लेख्या
त्यति डिपली जान्नुपर्ने जस्तो हुँदैन।
टाइप 69 चाइना के हो माइन भनेर लेखेको छ।
तपाईँ मान्छे भए पनि बमै भए पनि तपाईँ यस्तो तरिकाले लेखिँदैन कि हामीले त्यसरी यो तपाईँको
यो यता यस्तो छ, काठ छ, यो यता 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 पुवाल छ।
नाइ यस्तो छ, काठ मिहिनेत गरेर बनाएको छ होइन, प्वाल छ, कसैलाई तर्साउनु गरे कि के गरे यो?
के चिज हो यो? हामी यहाँ चकी अन्यलमा परिरहेको छौँ, के चिज हो यो भनेर।
अन्यलमा
ल ल सरसफाइ टोलीहरू आउँदै हुनुहुन्छ, सरसफाइ गर्दै डोको राख्दै अब हामी चाहिँ कैलाशनगर एरियातिर जाँदैछौँ। यो बाटोभरि डोको डोको राख्दै जान्छौँ। अब भर्सक फोहोर गर्दै नगर्नु श्रीनगरमा, गर्नुभए पनि यो डोको डस्टबिनमा चाहिँ राखिदिनु होला भन्न चाहन्छौँ। के नाम हो तिम्रो?
र नचिन्ने भन्ने कुरै भएन नि। के नाम हो?
के नाम हो? के श्रेष्ठ अरे?
अनि तपाईँ घर चाहिँ कतापट्टि हो?
डेजी श्रेष्ठ। ल आज हामीसित सानो नानी पनि आउनु भएको छ, डेजी श्रेष्ठ। सरसफाइलाई कति क्लासमा पढ्छौ नानु? 2B। कुन स्कुल हो?
तिम्रो डोको यो होला समात, तिम्रो डोको त्यही हो।
सेन्ट कपिटानी। ल गुड। आज हजुर
कुरा गर्नुपर्ने क्या अप्ठ्यारो फिल हुन्छ। अनि के हुन्छ भने सर यो चाहिँ यस्ता यस्ता भन्ने पनि हुन्छन् क्या मान्छेहरू, धेरै जान्छ कि भनेर। हो 14 हप्ता भइसक्यो है। ख्याल ख्यालको सुरु भएको थियो होला यो।
ल बियरको ल
अनि भेट भइन्छ, बोलिन्छ, बिर्सिन्छ। तपाईँको शुभ नाम?
हामीले मजाले हैँसा चलाउन सिक्दै हुनुहुन्छ।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा।